यता अगायो पौडी खेल्दा खेल्दा 2021 साल पौडी खेल्न पाइयो। कोरोनाले बचाएको हुनाले, गर्मीले गर्दा यो समुद्रमा मान्छेहरू कति खेल्न रुचाउँछन्। मौसम अलिकति गरम भइसकेको छ। कोरियाको एकदम फेमस हिउँदे सानो बच्चा ठुल्ठुलो यसरी रमाउँछ, यसरी खेल्छ माटोमा। सब गर्मियाममा सबै पौडी खेल्न पौडी खेल्छ। समुद्रमा पौडी खेल्छ। हेर्नु कालो ताल धेरै आउनु थाल्यो। पुलिसहरूले पनि सिटी बजाउनु थाल्यो। साथीले बच्चाको यता सबै यस्तो सानो बच्चामा समुद्रमा पौडी खेल्न ल्याउँछ। हेर्नु त परिवार पनि आइरहेछ। अब त्यसो पनि गर्मी बिदा परेर पौडी खेल्न आइरहेछ। तालले उडाउँदैछ। तालले उडाउँदैछ। अझ छालमा मन पराइरहेको छ। पानीमा गएर यसरी तालले सबै उडाएर म पनि भित्र भित्र छु। समुद्रमा भिडियो मभन्दा माथि पुगेको छ। समुद्रभित्र पसेर भिडियो गर्दैछु। एकदम डेन्जर छ। पानीभित्र पसेर भिडियो खिच्दैछु। हाम्रो यहाँ गोर्खे बिना मलाई पनि कम्मर कम्मर पानी हान्दैछ। मेरो मोबाइल चाहिँ वाटरप्रुफ भएको हुनाले चाहिँ यो पानीभित्रबाट हेर्नु त यता धेरै टाढो भयो, भित्रसम्म पुगेको हुनाले चाहिँ छालमाथिबाट भिडियो गरेको समुद्रभित्र। हेर्नु त ल तालले यसरी उक्रेटीमा उडाउँछ। एउटा क्यामेराबाट हेरेर फर्काइरहेको छ। ल हेर्नु त, यो हिउँदे ब्रिज हो। कोही बेला हाम्रो नेपालीहरूले चाहिँ हिउँदे सहर भन्छ। यो सहरमा एकदम ठुलो भिड छ। यहाँ दिनमा 30,000 भन्दा बढी मान्छेहरू आउने गर्छन्। अब समुद्रभित्रबाट चाहिँ भिडियो गर्दैछु। मलाई पनि छालले बेला बेला उडाउँदैछु। मलाई छालले झन्डै पल्टाएँ। ल हेर्नुहोस्, यस्तो डेन्जर छ। ल ल ल ल, छाल आयो, छालले झन् उडायो नि हो। त्यो डेन्जर। हो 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 हो, मेरो मोबाइल पानीभित्र पस्यो। ल ल ल, म त एकदम भित्र पसिसकेँ। लग्यो लग्यो लग्यो, झनै लग्यो। हो, यस्तो डेन्जर छाल आयो, भित्रेर लगेर नै आयो। मेरो मोबाइल चाहिँ वाटरप्रुफ भएको हुनाले पानीभित्र गएर खसेको छु। यो चाहिँ यतिखेर मान्छेहरू पौडी खेल्छ हेर्नु। अहिले चाहिँ एकदम भित्र पुगेको हुनाले चाहिँ पुलिस बगाइ झन् उडायो। यस्तो भित्र आएर मान्छे अहिले भिडियो गर्दैछु। ओ my God, झनै उडायो यार। हो, झनै भित्र पसाएर मेरो यसरी भिडियो गरेको छु। पानीभित्र चाहिँ फेरि यस्तो गएको छ। आजकल हो, डेन्जर हो, कस्तो खतरा। यसरी भित्र पुगेको छु म। यो चाहिँ अब आजभित्र छु, यहाँबाट चाहिँ भिडियो गर्दैछु। म चाहिँ एकदम भित्रबाट मेरो क्यामेरा झनै झरेको अवस्था। त्यो बच्चाको चाहिँ माथि उडाएर ल्याएको छ। ओ यो म त यार, म त पसेको यार, पसेको। ओ झनै लग्यो। ल ल ल ल ल ल, एउटा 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 आमा, झनै लग्यो यार। उस, छाल त कहाँ पुगेछ हेर्नु, छाल उतातिर छ। हेर्नु कति मान्छे छ यता एकदम भित्र। यो पारी पारी बलहरू, यो सिक्युरिटीहरूभन्दा भित्र जानु दिँदैन। म चाहिँ क्यामेरा नपुगेर भिडियो गर्दैछु। मेरो चाहिँ क्यामेरा चाहिँ वाटरप्रुफ भएको हुनाले पानी परे पनि केही छैन। पौडी खेल्दै यसरी यस्तो डेन्जर छ हेर्नु। यो अगाडिको चाहिँ यिनीहरू चाहिँ पुलिसहरू हो, उनीहरूले उत्योभन्दा पर जानु दिँदैन। त्यहाँदेखि यता पानीको छालले यता ल्यायो भने बाहिर फालिदिन्छ। ओ मलाई लग्यो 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 लग्यो, झन्डै निकाल्यो बाहिर भित्रबाट उठाउनु। यो चाहिँ एकदम डेन्जर छ। यस्तो कोरियाको सबभन्दा ठुलो ब्रिज हो हिउँदे। यहाँ दिनमा 2-4 हजार 5 हजारदेखि 10,000सम्म मान्छेहरू पौडी खेल्न आउँछन्। यो बच्चालाई बाहिरबाट पानीले त्यसरी फालिदिन्छ, बाहिरबाट बाहिर फाल्यो, त्यसरी फालिदिन्छ। त्यसरी फाल्यो भने भित्रदेखि बाहिर फालिन्छ र धेरै टाढा पनि पुऱ्याइदिन्छ। ल ल, अब चाहिँ म यो भित्र क्यामेरा बोकेर भित्र पस्न सकिनँ, धेरै गाह्रो भयो, झुन्सिएको अवस्था। अब म योभन्दा भित्र जान चाहदिनँ, मलाई धेरै खतरा लाग्यो। यसरी बाहिर मलाई निकाल्यो छालले। हिउँदे ब्रिज आजलाई बाई बाई गर्ने हो। यता चाहिँ यो चाहिँ छाताहरू हो, यो किनेर बस्नुपर्छ। प्रति छाता 2000 दुई मन लिन्छ, एक मनमा 15,000 लिन्छ। र यो सानो गुन्द्री हुन्छ।
यो गुन्द्रीलाई चाहिँ लगभग कोरियन एक मान लिन्छ। यसरी बसेको छ सेलिब्रेटीहरू गइरहेछ गर्मीमा। कति गर्मी ठाउँमा यसो समुद्रको निलो पानी पनि खाएर निस्केको जस्तो।
खाता बिराल परमा एउटा कोही बेला हो।
ओइमा।
मार्यो मार्यो मार्यो। हो।
नमस्कार सेवारो, म गायिका डेनी इम्सङबाट। प्लिज मेरो आफ्नै च्यानल डेनी इम्सङसँग रहेको छ। यो च्यानललाई तपाईहरू जहाँ भए पनि खोजी खोजी लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला भन्दै तपाईहरूसँग अनुरोध गर्दछु। धन्यवाद सेवारो।